प्रकाश सपुतको ल*क डा*उन डायरी, ब्याक टु भिलेज लाइफ। जनवरी अन्तिम साता दक्षिण कोरिया र हङकङमा सांगीतिक कार्यक्रम तय भएका थिए। सामाजिक सञ्जालमा चाइनामा यस्तो रोग आएको छ रे भन्ने गाईगोई थियो। त्यति सिरियसली लिएको थिइनँ। मैले मात्र होइन, सायद धेरैले। दक्षिण कोरिया हङकङ ट्रान्जिट भएर जाँदै थिए। हङकङ एयरपोर्टमा अरू बेला भन्दा निकै कडाई गरिएको थियो। प्रत्येक इन्फर्मेसन काउन्टरमा मास्क राखिएको थियो र एयरपोर्ट भित्रै ठाउँ ठाउँमा हेल्थ डेस्क राखिएको थियो। त्यसपछि चाहिँ मनमा चिसो पस्यो र चाइनामा फैलिरहेको यो रोगले सीमा पार गर्न सक्ने संकेतसम्म बुझियो। कोरियाको कार्यक्रम भव्य भयो। फर्केर हङकङको कार्यक्रम गर्नुपर्ने मनमा डर पैदा भयो। डर दुईवटा थियो, एक कार्यक्रम स्थगित हुने हो कि अर्को हामीलाई पनि केही हुने हो कि। आयोजक एलजी ग्रुप त्यहाँको स्थापित संस्था हो। 15औं पटक लालीगुराँस नाइट हुँदै थियो। नेपालबाट दर्जन भन्दा बढी स्थापित कलाकार गएका थिए। कार्यक्रम भव्य भयो, तर उपस्थित सबै दर्शकले मास्क लगाएका थिए। हामीले हङकङको बसाई 2 दिन छोट्याएर भोलिपल्ट नेपाल फर्कियौं। नेपाल फर्केर पनि म पूर्व निर्धारित मेला महोत्सवमै व्यस्त भए। पहिलो चलचित्र परदेशी 2 मा आबद्ध भएर छायाङ्कनका लागि फ्लोरमा जाने तयारी भएकाले म स्क्रिप्टमा घोत्लिएको थिएँ। सामाजिक सञ्जाल र अन्य सम्पर्कबाट अलि टाढा रहन खोजिरहेको थिएँ। नयाँ स्टेज सो लिएको थिइनँ। यद्यपि इजरायल र बहराइनको कार्यक्रम तय भएको थियो। त्यसैबीच कतार गए। त्यति बेलासम्म चीनमा कोरोना महामारीको रूपमा फैलिसकेको थियो। विश्वका विभिन्न देशले आफ्ना नागरिकलाई चाइनाबाट उद्धार गरेको खबर आइरहेको थियो। त्यसैले विश्वभरि भाइरसको डर र खबर एकाएक फैलियो। तथापि हामी परदेशी 2 को छायाङ्कनका लागि पोखरा हिँड्यौं। म त्यसै त्यसै दङ्ग थिएँ। सानैदेखिको चलचित्र खेल्ने सपना पूरा हुँदै थियो, तर भाइरसले चाइनाको सीमा पार गर्यो। विश्वका विभिन्न मुलुकमा फैलियो। नेपालमा पनि त्रास सुरु भयो। मैले काठमाडौँ भएका आफ्नो परिवारका सदस्यहरूलाई गाउँ जान आग्रह गरे। पोखरा पनि सुनसान थियो। हरेक दिन साँझ सुटिङ सकेर लेक साइडतिर टहलिन जाँदा पनि यो पोखरा नै हो र जस्तो लाग्थ्यो। तथापि काठमाडौँमा जस्तो भिडभाड र त्रास पोखरामा नभएको र छायाङ्कन वरपरका गाउँमा भएकाले रोक्नु परेन। तर लकडाउन गर्ने तयारीसहित प्रधानमन्त्रीज्यूले सम्बोधन गरेकै दिन निर्देशक नारायण रायमाझी सरले सुटिङ रोक्ने निर्णय गर्नुभयो। म र मेरो भाइ देवेन्द्र बब्लु, जो चलचित्रमा सहायक निर्देशक र कलाकार हो, उसले पोखराबाट काठमाडौँ नगई सिधै गाउँ आउने निर्णय गर्यौं र शनिबार गाउँ आइपुग्यौं। एसएलसी पछि मैले गाउँ छोडे। पढ्ने रहर र केही बन्ने सपना त छँदै थियो, त्योभन्दा बढी पारिवारिक जिम्मेवारी। सदरमुकाम झरेपछि मैले मेरो पढाइ, सपना र जागिरलाई सँगै अगाडि बढाए। पढाइका लागि +2 भर्ना भए। सपनाका लागि बोल्न, कम्प्युटर सिक्न र कलाकारहरूसँग संगत बढाउन थाले। जागिर मतलब के के गरिएन र यसरी नै आजको दिनसम्म ढुक्कले गाउँ आएर बस्न पाइएन। अरू सानातिना चाडपर्वमा त कहिले आइएन। खर्च किन गर्ने भन्ने पनि हुन्थ्यो। गाउँ आउन जान दुःख पनि हुन्थ्यो। त्यसैले दशैंमा करले टीका थापेर 2 दिन बसेर फर्किन्थे। आमाले व्यङ्ग्य गर्नुहुन्थ्यो, पखेटा हालेका बचेरालाई गुडमा बस्न मन लाग्ने रहेनछ। यद्यपि बाबा घर बस्न थालेपछि चाहिँ सानोतिनो बहानामा गाउँ आइरहन्छु, किनकि बाबासँग धेरै समय बिताउन पाइएन। उसै पनि कलाकारितामा स्थापित भएपछि गाउँको विकास निर्माण लगायतको काममा मलाई सम्झिने, सरसल्लाह लिने गरिन्छ। त्यसैले म आइरहन्छु। तर आएको छ रे भनी नसक्दै गए रे भन्ने टाइपको। लकडाउन हुने भएपछि हामी गाउँ आउने खबरले बाआमा असाध्यै खुसी हुनुभयो। चलचित्रको छायाङ्कन तालिकाका कारण बिहानै उठ्ने बानी परेकाले शनिबार गाउँ आए। आइतबार बिहानै उठे, घर नजिकै गएर केही एक्सर्साइज गरे, घाम उदाएको हेरे, चराचुरुङ्गी बिउजिएको सुने, तातो दुध पिए, मकै र भट्टा खाए, बाबासँग गफिए। बिहानको खाना लोकल कुखुराको मासुको झोल र कोदोको ढिँडो खाइयो। दिउँसो गाउँको रोटी र अचार, साँझ दुध र भात, चिसो पानी। आहा, गाउँको क्वारेन्टाइन यसरी नै बितिरहेको छ। इन्टरनेट त्यति नचल्ने भएकाले मोबाइलमा झुन्डिएका छैनौं। परिवारका सदस्य बसेर गफिन्छौं, सबै मिलेर खाना पकाउँछौं, सँगै बसेर टिभी हेर्छौं, कहिलेकाहीँ गीत गाएर रमाइलो गर्छौं। दिउँसो एकछिन घरमै क्यारम बोर्ड खेल्छौं। गीता पढिरहेको छु, मुड हुँदा केही लेखिरहेको पनि हुन्छु। छोरी प्रविष्टिसँग समय बिताउन पाइरहेको छु। उसलाई गाउँको उकाली ओह्राली र जनजीवन चिनाइरहेको छु। घरगामतिर एउटा सानो डाँडा छ र डाँडामा चौतारी छ। साँझ त्यहाँ जान्छु, घाम अस्ताएको हेर्छु, पर पर क्षितिज देखिन्छ। घण्टौंसम्म चुपचाप बस्छु, मनै आनन्द हुन्छ। गाउँसँग जोडिएका बाल्यकाल र बैंसका साथी संगी र दुःख सुख सम्झिन्छु। आमा बाबासँग त्यो समयको गाउँघरको परिस्थिति र घटना परिघटनाका बारेमा सोधी सोधी कुरा सुन्छु। लेख्नलाई, भन्नलाई, देखाउनलाई धेरै कुरा छन् गाउँमा। एक अर्थमा त मलाई फाइदै भएको छ। अलिअलि धन कमाएपछि गाउँ छोडेर सहर पस्ने चलन छ। हामी अहिले बसेको गाउँको घर पनि एकजना इन्डियन लाहुरेको।
हो। उनी धन कमाएर सहर पसे। मैले गाउँ नछोड्ने भनेर बाबा र म मिलेर यो घर किन्यौं। बोल माया र गलबन्दी गीतमा यो घर देखाइएको छ। गाउँको घरमा पैसा हाल्यौ भनेर केही आफन्तले हामीलाई खिसी पनि गरे, तर अहिले आएर सबैले गजब गरे भन्छन्। सहर जस्तो दैनिकी यहाँको हुँदैन। यहाँको जीवन सधैँ एकनासको हुन्छ। त्यसैले सहरमा जस्तो गाउँमा लकडाउनले जनजीवन प्रभावित हुँदैन। न पानी आएन भन्ने पीर, न ग्यास सकियो भन्ने चिन्ता, न भिडभाडको डर, न फोहोर मैला। आलु पोलेर खाए पनि भयो, पिँडालु उसिनेर खाए पनि भयो, मकै भुटे खाजा पनि भयो, मकै पिसे खाना पनि भयो। त्यसै अर्गानिक जुगाड र प्राकृतिक मेडिटेसन छ गाउँमा। सहर पस्नु मात्रै सुख होइन। त्यसैले मलाई लाग्छ सुखको परिभाषा बदलौं, गाउँ सिंगारौं, गाउँ बनाऊ, गाउँ नछोडौं, गाउँ फर्क्यौं। प्रकाश सपुतको लकडाउन डायरी ब्याक टु भिलेज लाइफ शीर्षकमा कान्तिपुर साप्ताहिकका लागि अनिल यादवले लेख्नु भएको हो।